आजको यस भिडियोमा चाहिँ हामीले quadratic equation and other special function भन्ने युनिट 3 बाट चाहिँ अरू क्वेसनहरू गर्न गइरहेका छौँ। हामीले चाहिँ हाम्रो अघिल्लो भिडियोमा चाहिँ क्वेसन नम्बर 15 नम्बरको गरेका थियौँ। यो चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट छ पनि मैले भनेको थिएँ। सो आजको यस भिडियोमा चाहिँ हामीले क्वेसन नम्बर 19 को ए र बी गर्नेवाला छौँ। यो क्वेसन पनि मेनली चाहिँ हाम्रो पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा चाहिँ सोधि नै रहेको क्वेसन हो। सो आज चाहिँ हामीले क्वेसन नम्बर 19 को ए र 19 को बी गर्छौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। सो हाम्रो क्वेसन नम्बर 19 को एमा के भनेको छ भन्दाखेरि form a quadratic equation whose root is 2 plus under root 5 भनेको छ। सो हामीले चाहिँ के भनेको छ क्वेसनले भन्दाखेरि हामीलाई 19 नम्बरको ए नम्बरमा के भनेको छ क्वेसनले भन्दाखेरि form a to form means हामीले चाहिँ के गर्नु छ भन्दाखेरि हामीले चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन फर्म गर्नु छ। यो क्वेसनमा हजुरले हेर्न सक्नुहुन्छ। So form a quadratic equation whose one root is 2 plus under root 5, यानि कि एउटा यस्तो क्वाड्रेटिक इक्वेसन फर्म गर्नु छ जसको एउटा रुट चाहिँ 2 प्लस अन्डर रुट 5 छ। के छ क्वेसनले one root is 2 plus under root 5 छ भनेपछि डेफिनेटली के बुझ्नुहोस् भनेपछि यसको अर्को रुट चाहिँ डेफिनेटली नेगेटिभमा छ। एउटा रुट पोजिटिभमा भएपछि अर्को रुट नेगेटिभमा हुन्छ। So another root is 2 minus under root 5 यति गरिदिने। अब हामीलाई क्वेसनले के दिएछ फर्म अ क्वाड्रेटिक इक्वेसन, यसबाट चाहिँ यति दुईटाबाट चाहिँ हामीलाई चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन फर्म गर्नु छ। र क्वाड्रेटिक इक्वेसन फर्म गर्नु त्यति गाह्रो छैन, हामीले के गर्नु पर्दैन, सिम्पल छ क्वाड्रेटिक इक्वेसन फर्म गर्नलाई। फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि लेट गर्ने, let alpha and beta are. हामीले के गर्ने, let alpha and beta are, alpha is equal to चाहिँ 2 प्लस अन्डर रुट 5 भने beta is equal to 2 minus under root 5। किनभने एउटा रुट पोजिटिभ छ अर्को रुट नेगेटिभ छ भनेपछि एउटालाई चाहिँ हामीले अल्फा भनेर मान्यौँ, अर्कोलाई चाहिँ हामीले बिटा भनेर मान्यौँ। अब नाउ हामीले चाहिँ इक्वेसन बनाउँदाखेरि जहिले पनि इक्वेसनको मोडल के हुन्छ भन्दाखेरि एक्स स्क्वायर माइनस यहाँ चाहिँ अल्फा सुरुमा सम पनि गर्ने अनि प्रोडक्ट गर्ने, alpha plus beta x plus alpha beta, यो चाहिँ डट मल्टिप्लाई छ, is equal to 0। यो चाहिँ हाम्रो मोडल हो। यस्तरी हामीले इक्वेसन फर्म गर्छौँ। अब टक्कै के गर्नु छैन, हामीले जस्ट भ्यालु मात्रै पुट गरिदिने। अब or x square minus alpha भनेको कति छ, अल्फा भनेको 2 plus under root 5, alpha भनेको 2 प्लस अन्डर रुट 5, यहाँ ब्राकेट दियौँ हामीले, प्लस बिटा भनेको कति छ 2 minus under root 5, 2 minus under root 5 छ ब्राकेट, अनि एक्स जस्ताको त्यस्तै प्लस अल्फा भनेको कति छ फेरि 2 plus under root 5, 2 plus under root 5 dot बिचमा मल्टिप्लाई छ हैन। सो बिटा भनेको कति छ 2 minus under root 5, 2 minus under root 5 is equals to 0 छ। अब सिम्पल भ्यालु पुट गर्दै जाने, x square minus 2 plus 2 कति हुन्छ 4, under root 5 minus under root 5 के हुन्छ क्यान्सल हुन्छ, भनेपछि ब्राकेटमा 4 मात्रै बच्यो, प्लस अब यसलाई हामीले मल्टिप्लाई गरौँ। मल्टिप्लाई कसरी गर्ने थाहै होला, पहिला सुरुमा यसलाई लिने 2 2, अब यो छ अर्को भनेपछि यसलाई हामीले के गर्नु पर्यो अब 2 minus under root 5 plus under root 5 2 minus under root 5 is equal to 0। अब यो कसरी आयो भन्नु होला धेरैले, यो चाहिँ सिम्पल छ। हामीले के गर्छौँ, जसलाई a plus b dot b minus a multiply गर्नु छ भने सिम्पल के गर्छौँ, हामीले पहिलो लिन्छौँ कि नै ए अनि दोस्रो फ्याक्टर पुरै लिन्छौँ बी माइनस ए, पछि दोस्रो कन्डिसन लिन्छौँ प्लस बी फेरि पुरै लिन्छौँ b minus a is equal to 0 हो। अल्जेब्रामा हामीले यो गर्छौँ कि मल्टिप्लाई गर्दा चाहिँ सिम्पली यही नै गरे हामीले, अरू केही पनि गरे होइन। अब or x square minus 4 into x 4x plus 2 2 जा 4 minus 2 into under root 5 गर्दा के आउँछ 2 इन्टु अन्डर रुट 5 नै आउँछ, प्लस 5 इन्टु 2 गर्दा पनि same 2 under root 5 minus अब under root 5 under root 5 multiply गर्दा के हुन्छ? Under root under root cancel हुन्छ, जस्ट 5 मात्रै बच्छ, is equals to 0। Or x square minus, यसमा ब्राकेटै दिउँ एकछिनलाई, 4x plus 4 minus 5 कति हुन्छ? माइनस 1, सो माइनस 1 अनि minus 2 under root 5 plus यो त क्यान्सल भइगयो, is equals to 0। Or x square minus 4x plus minus minus 1 is equals to 0। So हाम्रो क्वेसनले के भनेको छ? Form a quadratic equation whose root are 2 plus under root 5 भनेपछि हामीले त अब इक्वेसन त निकाल्यौँ, भनेपछि हेन्स इक्वेसन प्रुफ भन्दा पनि भयो त, हेन्स इक्वेसन फर्मड, इक्वेसन फर्म सक्यो। अब मेनली चाहिँ अब 1 नम्बर भन्दा पनि बी नम्बरको क्वेसन चाहिँ मेनली केस स्टडी टाइपको बनाएर चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ होइन। सो यसमा के भनेको छ भन्दाखेरि find a quadratic equation, same अघि नै जस्तो छ है, अघि नै फर्म अ क्वाड्रेटिक इक्वेसन, अहिले फाइन्ड अ क्वाड्रेटिक इक्वेसन भने त्यही नै हो। Find a quadratic equation whose root, यसमा चाहिँ सिधै रुट दियो, तर यसमा के भन्छ क्वेसनले? Whose root are the reciprocal of the root of the equation 3x square minus 5x minus 2 is equals to 0। अब के गर्छ हामीले 19 को बी नम्बरमा भन्दाखेरि क्वेसन नम्बर 19 को बी हैन। सो 19 को बीमा के गर्छ भन्दाखेरि अघिको क्वेसनमा के भन्यो हेर्नु, अघिको क्वेसनमा सिधै के भन्यो, एउटा रुट दियो अनि इक्वेसन निकाल भन्यो, टक्क हामीले निकाल्यौँ सकियो। अहिले के भनेको छ, क्वाड्रेटिक इक्वेसन निकाल्दा भन्यो ठिक छ, तर त्यसको रुट दिएन, रुट नदिएर त्यो रुटको पनि इक्वेसन दियो र त्यसको रेसिप्रोकल भन्यो। सो के गर्ने यसमा हामीले सोलुसन गिभन, हामीलाई गिभन इक्वेसन के दिएको छ त्यो हेर्ने पहिले। हामीलाई गिभन इक्वेसनमा के दिएको छ, 3x square minus 5x minus 2 is equals to 0। यानि कि गिभन इक्वेसन के दिएछ, 3x square minus 5x minus 2 is equals to 0। यो चाहिँ हामीलाई गिभन क्वेसन दिएको छ इक्वेसन। अब यसबाट चाहिँ हामीले पहिला त्यो रुट निकाल्छौँ, फेरि त्यो रुटको रेसिप्रोकल गर्छौँ, त्यो रुटको रेसिप्रोकल गर्छौँ र जुन रेसिप्रोकल गरेर इक्वेसन आउँछ त्यही नै इक्वेसन फाइनल एन्सर हुन्छ। हामीले अब के गर्ने त भन्दाखेरि यो त भयो गिभन इक्वेसन दियो, ठिक छ, सक्यो हैन। अब यसबाट हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा सम र प्रोडक्ट निकाल्ने। सो सम निकाल्दाखेरि के गर्ने, अब let alpha and beta be the root of given. अहिले त हामीलाई रुट थाहा छैन, त्यो रुट पत्ता लगाउनु चाहिँ हामीले। सो अहिले हामीले के गर्छौँ भन्दाखेरि अल्फा र बिटा चाहिँ एउटा रुट मान्यौँ इक्वेसनको। सुरुमा अब समको पालि आयो, सम गर्नु पर्यो। सम गर्दा alpha plus beta is equals to formula के हो, minus b by a. Minus b भने माइनस 5 हो, भनेपछि माइनस 5 ब्राकेट माइनस 5 चाहिँ बी भने, अनि यो माइनस चाहिँ फर्मुलाको अपन ए भने 3। So minus minus plus 5 by 3, alpha plus beta is equals to 5 by 3 आयो। सम सक्यो। अब हामीले गर्छौँ प्रोडक्ट। सो प्रोडक्ट निकाल्दा हो, प्रोडक्ट पनि सिम्पल छ, alpha dot beta is equals to c by a. अब हेरौँ है, हाम्रो यहाँ सी भने कति हो, माइनस 2 हो, र ए भने कति हो, 3 हो। सो सिम्पल के गर्छौँ हामीले यसमा, alpha dot beta is equal c भने कति, माइनस 2 र ए भने कति, 3। सकिगयो। सम पनि निकाल्यौँ, प्रोडक्ट पनि निकाल्यौँ होइन। ल अब हामीले सम पनि यता चाहिँ हामीले सम पनि निकालिहाल्यौँ। सम चाहिँ कति आएको छ हाम्रो, 5 बाई 3 आएको छ। सम पनि निकालिहाल्यौँ र हामीले यहाँ चाहिँ प्रोडक्ट पनि निकालिहाल्यौँ। प्रोडक्ट कति आएको छ, माइनस 2 बाई 3 आएको छ होइन। अब यति गइसकेपछि त केही गर्नै पर्दैन क्या, सक्यो, क्वेसन सक्यो सोच्दा हुन्छ। कसरी नाउ अब हामीले के निकाल्यौँ भन्दाखेरि एउटा रुट यो निकाल्यौँ, अर्को रुट यो निकाल्यौँ भनेपछि रुट निक्लिगयो। अब त्यो रुटको रेसिप्रोकल गरेर फाइनल एन्सर निक्लिहाल्छ। हामीले चाहिँ रेसिप्रोकल किन गर्नु छ भन्दाखेरि क्वेसनले के भनेको छ, त्यो रुटको रेसिप्रोकल भनेको छ नि त, त्यही भएर अब हामीलाई क्वेसनले रेसिप्रोकल भनेको छ, त्यही भएर सिम्पलली हामीले के गर्छौँ, पहिला हामीले यो चाहिँ रुट निकाल्यौँ, यो चाहिँ जस्ट सम निकाल्यौँ अनि मात्रै प्रोडक्ट गरेर निकाल्यौँ। अब यसको रेसिप्रोकल गर्दाखेरि सुरुमा रेसिप्रोकल अफ सम गर्दा के हुन्छ त, अब हामीले सुरुमा के गरेको थियौँ, माथि alpha plus beta is equals to minus b by a गरेको थियौँ। अब ठ्याक्कै अब रेसिप्रोकल भनेपछि ए र अल्फा र बिटा तल जाने भयो। सो अब के हुन्छ हाम्रो 1 by alpha plus 1 by beta is equals to हो। अब निकाल्ने हामीले। सो अब यसको हिसाब गर्दाखेरि के हुन्छ त हैन, अथवा यसरी बुझ्दा नि भयो। यो चाहिँ कसरी भन्दाखेरि सिम्पलमा रेसिप्रोकल गर्दाखेरि हामीले कसको रेसिप्रोकल गर्नु छ, अल्फा प्लस बिटाको रेसिप्रोकल के हो भन्दाखेरि अब ठ्याक्कै तल लग्नु पर्यो। So 1 upon alpha plus 1 upon beta गर्नु पर्यो। अब एलसिएम लिने, अल्फा र बिटाको एलसिएम के हुन्छ, अल्फा बिटा। यहाँ के बच्यो, बिटा बच्यो, यहाँ के बच्यो, अल्फा बच्यो। अब यो बिटा प्लस अल्फा अथवा अल्फा प्लस बिटा भनेको के हो, हामीले के गर्छौँ, अल्फा प्लस बिटा भनेको 5/3 निकालेका छौँ। यो के हुन्छ, अल्फा प्लस बिटा भनेको 5/3 upon alpha dot beta भनेको के निकालेको छौँ हामीले, -2/3, यानि कि यहाँ हुन्छ -2/3। यो भनेको के हो, 5/3 जस्ताको त्यस्तै लेखौँ इन्टु, अब यो 3 माथि गयो, यो -2 तल जस्ताको त्यस्तै भयो, 3 3 क्यान्सल, कति बच्यो, 5 अपन -2 बच्यो। यो चाहिँ हामीले रेसिप्रोकल गर्दा समको निक्ल्यो। अगेन अब के गर्ने, हामीले प्रोडक्ट गर्ने। So product reciprocal of product गर्दा के हुन्छ भन्दा अल्फा डट बिटाको प्रोडक्ट तल 1 राख्नु, माथि 1 राख्नु पर्यो, 1 upon alpha dot 1 upon beta. यसको के हुन्छ भन्दा फेरि 1 अपन अल्फा बिटा हुन्छ, 1 जस्ताको त्यस्तै लेखौँ। अल्फा बिटा भनेको कति छ, -2/3, यानि कि -2/3 आयो। यो भनेको के हो, ल यहाँ अब केही पनि छैन भने चाहिँ यसमा चाहिँ एकछिन हामीले सपोजको लागि इक्जाम्पलको लागि 1 मानिदिउँ है। यहाँ 1 भइदिएको के हुन्थ्यो, माथि 1 upon -2 into 1 upon 3 हुन्थ्यो र 3 उता जान्थ्यो, यता -2 आउँथ्यो, 3 अपन -2 आउँथ्यो होइन। सो यो चाहिँ के भयो हाम्रो रेसिप्रोकल अफ प्रोडक्ट पनि अब फाइनली बल्ल रेसिप्रोकल अफ प्रोडक्ट निक्ल्यो 3/-2, अनि रेसिप्रोकल अफ सम निक्ल्यो 5/-2। अब चाहिँ अब इक्वेसन निकाल्ने, रेसिप्रोकल पनि निकाल्यौँ। सो फाइनल इक्वेसन फर्मुला के हो इक्वेसनको, एक्स स्क्वायर माइनस, अब हामीले चाहिँ के गरेछौँ यसमा भन्दाखेरि यहाँ चाहिँ हामीले खास के गर्थ्यौँ, alpha plus beta x plus alpha beta is equals to 0 गर्थ्यौँ होइन। अब चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ एक्स स्क्वायर माइनस अल्फा र बिटालाई चाहिँ हामीले रेसिप्रोकलमा गरेका छौँ नि त। सो के हुन्छ यहाँ चाहिँ 1 upon alpha plus 1 upon beta x plus यो पनि 1 upon alpha dot 1 upon beta is equals to 0। अब or x square minus value put गर्ने अर्को हो कि त्यो हामीले 1 अपन अल्फा कति निकालेको थियौँ भन्दाखेरि यहाँ 1 upon alpha plus 1 of beta कति निकालेको थियौँ, 5 अपन -2 निकालेको थियौँ। यानि कि यो भनेको होल भनेको कति आयो हाम्रो, 5 अपन -2 आयो एक्स प्लस अब 1 upon alpha dot 1 of beta, 1 of alpha dot 1 of beta भनेको हामीले कति निकालेको थियौँ, 3 अपन -2, कति आउने भयो, 3 upon -2 is equals to 0। अब टक्क त राखिदिने मात्र हो कि केही पनि गाह्रो छैन। एक्स स्क्वायर माइनस माइनस गर्छ प्लस हुन्छ यहाँ, 5 into x 5x upon 2 plus, अथवा यस्तो भयो अब यो प्लस माइनस माइनस या minus 3 upon 2 is equals to 0। अब सबैको एलसिएम लिइदिउँ, यहाँ केही पनि छैन, 2 2 भनेपछि सिम्पल 2 भयो, सो 2 1 जा 2, सो यहाँ के हुने 2x square plus 5x minus 3 is equals to 0। एलसिएममा त कसैलाई डाउट छैन होला, यदि भयो भने चाहिँ फेरि कमेन्ट गर्नु होला, हामी त्यसको पनि सोल्युसन ल्याएर आउनेछौँ। यति भयो। अब यो 2लाई उता पठाइदिउँ, क्रस मल्टिप्लाई हुन्छ नि त, सो 2 0 चाहिँ 0 भयो। फाइनल एन्सर के आयो हाम्रो, 2x plus 5x minus 3 is equals to 0। So final answer के आयो हाम्रो, फाइनल इक्वेसन के आयो, फाइनल इक्वेसन के आयो भन्दाखेरि हाम्रो 2x square plus 5x minus 3 equal to 0। So आजलाई यति नै, क्वेसन नम्बर 19 को ए र बी चाहिँ एकदमै है, यो प्रायः जसो जाँचमा सोधिरहेको क्वेसन हो, त्यही भएर चाहिँ यसको हामीले भिडियो बनाएर ल्याएर आएका छौँ।